खरिदारको प्रथम पत्र अन्तर्गत मिति 2083 वैशाख 26 गते सोधेका प्रश्नहरूको बारेमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। क्वेसन नम्बर 1 मा रहेको छ, विश्वका पर्वत श्रृङ्खलाहरूको सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस्। एमा दिएको छ विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो त साथीहरू? विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो। त्यसै गरी बीमा दिएको छ अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो त? यो चाहिँ माउन्ट किलिमन्जरो रहेको छ। त्यसै गरी सीमा दिएको छ मनास्लु हिमालको उचाइ। मनास्लु हिमालको उचाइ चाहिँ 8163 मिटर रहेको छ। र डीमा छ कञ्चनजङ्घा हिमालको उचाइ। कञ्चनजङ्घा हिमालको उचाइ 8586 मिटर रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ साथीहरू option number C. Question number 2, नेपालको प्रमाणिक समय अनुसार नेपालमा बिहानको 9:15 बज्दा सार्क राष्ट्रहरूमा हुने समय फरकका आधारमा तलका मध्ये के कुन समय सही हुन्छ भनेको छ। भारतमा बिहानको 9:30 बज्छ, श्रीलङ्कामा बिहानको 9 बज्छ, पाकिस्तानमा रातको 8:30 बज्छ, अफगानिस्तानमा रातको 8 बज्छ भनेको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, श्रीलङ्कामा बिहानको 9 बज्छ, यो मात्र सही रहेको छ। क्वेसन नम्बर 3, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र कुन हो? भेनेजुएला, अर्जेन्टिना, चिली र ब्राजिल तपाईहरूको अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, ब्राजिल चाहिँ जनसङ्ख्या तथा क्षेत्रफलका हिसाबले दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र हो। क्वेसन नम्बर 4, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक को थिए भनेको छ। को थिए त साथीहरू? यसको सही उत्तर हो option number C, Benito Mussolini रहेका थिए। क्वेसन नम्बर 5, जीवहरूको उत्पत्तिको आधारमा पृथ्वीको भौगोलिक इतिहास इओन, इरा, पिरियड र इपोक गरी 4 भागमा बाँडिएको छ, जसमध्ये सबैभन्दा ठुलो भाग कुन हो भनेको छ। कुन हो त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर ए, इओन भाग चाहिँ सबैभन्दा ठुलो भाग हो। क्वेसन नम्बर 6, तल दिएका नदीहरू र तिनका उत्पत्ति स्थलहरूबीच जोडा मिलाउनुहोस् भनेको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर ए, सानो भेरी नदीको उद्गम स्थल कुन हो त? धौलागिरी हिमाल रहेको छ। त्यसै गरी बुढी गण्डकी नदीको उद्गम स्थल कुन हो? गणेश हिमाल हो। त्रिशुली नदीको उद्गम स्थल कुन हो त? गोसाईकुण्ठ हो। र मादी नदीको उद्गम स्थल चाहिँ अन्नपूर्ण हिमाल रहेको छ। क्वेसन नम्बर 7, समूह आई र समूह आइआईसँगको जोडा मिलाई सही विकल्प रोज्नुहोस्। यहाँ चाहिँ विभिन्न घटनाहरू र ती घटनाहरू चाहिँ कहिले घटेका थिए यसको आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। एमा दिएको छ मकै पर्व। मकै पर्व कहिले घटेको हो त? यो चाहिँ 1977मा घटेको थियो। त्यसै गरी बीमा दिएको छ लाइब्रेरी पर्व। लाइब्रेरी पर्व 1987मा घटेको थियो। सीमा दिएको छ औँलो पर्व। औँलो पर्व विक्रम सम्वत 1904मा घटेको थियो। र डीमा रहेको छ भण्डारखाल पर्व। भण्डारखाल पर्व विक्रम सम्वत 1903मा घटेको हो। त्यसैले यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी। रङ्गभेदी विरुद्धका विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो भनेको छ। डिसेम्बर 2 2013, डिसेम्बर 4 2013, डिसेम्बर 5 2013 र डिसेम्बर 10 2013 अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, डिसेम्बर 5 2013 सनमा चाहिँ नेल्सन मण्डेलाको निधन भएको थियो। क्वेसन नम्बर 9, लिच्छवी कालमा गाउँको सानातिना मुद्दा मिलाउने निकायलाई के भनिन्थ्यो? महाप्रतिहार, पाञ्चाली, सामन्त र महासामन्त। के भनिन्थ्यो त? पाञ्चाली भनेर भनिन्थ्यो। क्वेसन नम्बर 10, विक्रम सम्वत 2062-63 को जनआन्दोलन कति दिनसम्म चलेको थियो? 15 दिन, 17 दिन, 19 दिन र 21 दिन। कति दिन हो त? यो चाहिँ 19 दिनसम्म चलेको थियो। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, दिएका सूचनाहरूको अध्ययन गर्नुहोस्। यो सूचनाहरू अध्ययन गरिसकेपछि चाहिँ रुजु गर्नुपर्ने सूचीमा दिएका सूचनाहरूलाई मूल सूचीमा दिएका सूचनासँग तुलना गरी देखाएका मध्ये सही विकल्प छान्नुहोस् भनेको छ। या माथिको त्रुटिरहित सूचीबाट चाहिँ हामीले तल 3वटा महलहरूमा प्रस्तुत गरिएको छ। यसमा चाहिँ कुन विकल्प सही हुन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी, दुईवटा महलहरूमा त्रुटिहरू रहेका छन्। जस्तै तपाईहरूले यहाँ हेटौडा कपडा उद्योग प्राइभेट लिमिटेड मात्र रहेको छ, यहाँ चाहिँ तपाईँले हेटौडासम्म देख्न सक्नुहुन्छ, हेटौडा चाहिँ यसमा इन्क्लुड गरिएको छैन। त्यसै गरी कोलम दोस्रोमा चाहिँ बागमती प्रोभिन्स नेपाल, यो चाहिँ सही नै रहेको छ। र कोलम थ्रीमा रहेको छ तपाईँको हेटौडा इन्डस्ट्रियल डिस्ट्रिक्ट, यहाँ माथि हेर्न सक्नुहुन्छ हेटौडा इन्डस्ट्रियल एरिया छ, यहाँ चाहिँ डिस्ट्रिक्ट, यो चाहिँ गलत रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ option number C. Question number 12, मूल प्रति त्यसपछि माथि हरफहरू पढी उतार प्रतिमा कति ठाउँमा त्रुटि भएको छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ माथिको प्याराग्राफलाई चाहिँ तपाईँले यहाँ तल त्यत्तिकै हुबहु सारेको छ, कुनै त्रुटि छ भने कतिवटा त्रुटि छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ अप्सन नम्बर ए सही उत्तर हुन जान्छ, एउटा त्रुटि रहेको छ। तपाईहरूले यता देख्न सक्नुहुन्छ यो मोमेन्टमा छ अनि यता चाहिँ मोमेन्टमा भन्ने यता चाहिँ मिस्टेक रहेको छ। क्वेसन नम्बर 13, तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको स्थानमा कुन विकल्प आउँछ भनेको छ। यसको सही उत्तर हुन जान्छ option number A. Question number 14, तल दिएको क्रमाङ्कमा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ पत्ता लगाउनुहोस्। BEH EID त्यसपछि क्वेसन मार्क र KUV दिएको छ, यसपछि के हुन्छ होला त? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, HOZ। तपाईँहरूले यसमा चाहिँ BEH यो दोस्रो अक्षर चाहिँ लेटर चाहिँ E AEIOUबाट रहेको छ, त्यसै गरी चाहिँ यहाँ HOZ हुन जान्छ क्वेसन मार्क भएको ठाउँमा। क्वेसन नम्बर 15, तल दिएका विकल्पहरूबाट नमिल्ने विकल्प छनौट गर्नुहोस्। यसबाट चाहिँ नमिल्ने विकल्प अप्सन नम्बर ए को रहेको छ। त्यसै गरी क्वेसन नम्बर 16 मा पनि तल दिएका विकल्पहरूबाट नमिल्ने विकल्प छनौट गर्नुहोस् नै भनेको छ। यी अप्सनहरूबाट चाहिँ अप्सन नम्बर डी को चाहिँ मिल्दैन। क्वेसन नम्बर 17, तलको प्रश्नमा दिएको प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यहाँ चाहिँ 6:35 भए 7 is to कति हुन्छ भनेर क्वेसन मार्क गरेको छ। 48, 42, 34 र 13 कति हुन्छ होला त? यसको सही उत्तर हो अप्सन नम्बर ए 48 हुन जान्छ। तपाईँहरूले यसलाई चाहिँ जस्तै 6 को स्क्वायर भनेको 36 हुन्छ, 36बाट 1 माइनस गर्दा 35 हुन्छ। त्यसै गरी 7 को स्क्वायर कति हुन्छ त? 49 हुन्छ, 49बाट 1 माइनस गर्दा 48 हुन गएको हो। क्वेसन नम्बर 18, प्रश्नवाचक चिन्हको ठाउँमा उपयुक्त हुने विकल्प छान्नुहोस् भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू option number C. Question number 19, तल दिएका अङ्कहरूलाई सङ्ख्यात्मक फाइलिङ गर्दा अन्डरलाइन गरिएको अङ्क कुन स्थानमा पर्दछ पत्ता लगाउनुहोस्। यो चाहिँ सेकेन्ड स्थानमा पर्न जान्छ। क्वेसन नम्बर 20, तलका नामहरूलाई वर्णानुक्रम अनुसार राख्दा कुन चाहिँ सही हुन्छ? अनुक्रम, सीताराम, अनायस, जगत, थानबहादुर र इन्द्रमाया नामहरू दिएको छ। यसको सही उत्तर के हुन्छ होला त साथीहरू? यसको सही उत्तर हो option number D. Question number 21, राष्ट्रसङ्घ लिग अफ नेसन्सको स्थापना कहिले भएको हो? 1917, 1918, 1919 र 1920 कहिले भएको हो त? सन् 1920 मा भएको थियो राष्ट्रसङ्घको स्थापना। क्वेसन नम्बर 22, औद्योगिक क्रान्तिको क्रममा भएका तलका आविष्कार र आविष्कार बीच जोडा मिलाउनुहोस्। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए। पावरलुमको आविष्कार कसले गरेका हुन् त? एडमन्ड कार्टराइटले गरेका थिए। त्यसै गरी स्टिम इन्जिनको आविष्कार कसले गरेका हुन्? जेम्स वाटले गरेका हुन्। बाफबाट चल्ने रेल इन्जिन कसले बनाएका थिए त? यो चाहिँ जर्ज स्टेफेन्सनले बनाएका थिए र सेफ्टी ल्याम्प हम्फ्री डेभीले बनाएका हुन्। क्वेसन नम्बर 23, देखाएका मध्ये कुन हक नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएका मौलिक हकहरू अन्तर्गत पर्दैन? स्वच्छ वातावरणको हक, खाद्य सम्बन्धी हक, समावेशिताको हक र सामाजिक न्यायको हक। कुन पर्दैन त? समावेशिताको हक चाहिँ पर्दैन मौलिक हकहरू अन्तर्गत। क्वेसन नम्बर 24, जोडा मिलाउनुहोस्। यसमा चाहिँ समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् भनेको छ। वसन्त पञ्चमी केसँग सम्बन्धित छ त? सरस्वतीसँग सम्बन्धित रहेको छ। वैदेही सीतासँग सम्बन्धित रहेको छ। ऐरावत हात्ती इन्द्रसँग सम्बन्धित रहेको छ र त्यसै गरी गणेश चाहिँ मुसोसँग सम्बन्धित रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ option number A. Question number 25, 16औं आवधिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ? 1456, 2150 डलर, 2351 डलर, 2525 डलर। कति हो त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर सी, 2351 डलर पुर्याउने लक्ष्य राखिएको छ। क्वेसन नम्बर 26, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएका मुलुकहरूको सङ्ख्या कति रहेको छ? 105, 111, 160, 178। कति हो त? 111वटा देशहरू रहेका छन्। क्वेसन नम्बर 27, नेपालको संविधानको सम्बन्धमा देखाए मध्येबाट ठिक उत्तर छान्नुहोस् भनेको छ। एकमा दिएको छ नेपालको संविधानमा 31वटा मौलिक हकहरू रहेका छन्, यो भनाइ चाहिँ सही छ। नेपालको संविधानमा 9वटा अनुसूचीहरू रहेका छन्, यो पनि सही छ। नेपालको संविधानको धारा 48मा नागरिकका 4वटा कर्तव्यहरू हुने रहने प्रावधान रहेको छ, यो भनाइ पनि सही रहेको छ। त्यसैले यसको सही उत्तर कुन हुन्छ होला त? यसको सही उत्तर हो अप्सन नम्बर सी, आइआइआई र भनाइ आइआइआई तीनवटै ठिक रहेका छन्। क्वेसन नम्बर 28, तल दिएको समूह ए र समूह बी बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ विभिन्न साहित्यकारहरू र तिनीहरूको कृतिहरूको आधारमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, भवानी भिक्षुको कृतिको नाम के हो त? गुणकेशरी रहेको छ। त्यसै गरी सिद्धिचरण श्रेष्ठको कृति उर्वशी, माधव प्रसाद घिमिरेको कृति पुस्तक कुन हो त? नवमञ्जरी रहेको छ। र मोतीराम भट्टको कृति कुन हो त? गजेन्द्र मोक्ष भन्ने रहेको छ। क्वेसन नम्बर 29, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जनवरी 21, मार्च 21, जुन 21, जुलाई 21। यसको सही उत्तर हो अप्सन नम्बर सी, जुन 21मा मनाइन्छ। नेपालले विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनको सदस्यता कहिले लिएको हो? कहिले लिएको हो त? यसको सही उत्तर हो अप्सन नम्बर सी, 1953 सेप्टेम्बर 2मा लिएको थियो। क्वेसन नम्बर 31, तल दिएको निर्देशन अध्ययन गरी सो निर्देशन बमोजिम प्रश्न चिन्ह रहेको स्थानमा रहने उपयुक्त चित्र पत्ता लगाउनुहोस्। निर्देशनमा चाहिँ तल दिएको बक्समा बायाँपट्टि रहेको छड्के धरको प्रत्येक चरणमा 45 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ घुमाउँदै लैजानुहोस् भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू option number D. Question number 32, यदि पदम असोज 1 गतेदेखि सुरु गरी उक्त महिनाको हरेक चौथो दिन क्रिकेट अभ्यास गर्छ भने उक्त महिनाको कुन दिन उसको अभ्यास गर्ने अन्तिम दिन हुनेछ भनेको छ। कुन दिन हो त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी, 29 असोजको दिन चाहिँ उसको अन्तिम दिन हुन जान्छ। क्वेसन नम्बर 33, 1 देखि 35 भित्रका 3 र 5ले निषेध भाग जाने सबै अङ्कहरूको औसत कति हुन्छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, 22.5 हुन जान्छ। क्वेसन नम्बर 34, यदि भाग भनेको माइनस, गुणन भनेको प्लस, माइनस भनेको भागा, प्लस भनेको गुणन हुन्छ भने तल दिएका समीकरणहरूमध्ये कुन समीकरण पूर्ण हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए चाहिँ 27 बराबर चाहिँ 27 आउँछ, यो चाहिँ करेक्ट आन्सर हो। क्वेसन नम्बर 35, यदि कुनै भाषाको कोडमा DOWNलाई 5@9# NAMEलाई #6% 3 लेखिन्छ भने MODEलाई कुन कोड प्रयोग गरिन्छ भनेको छ। यसको सही उत्तर हो option number D, %@53 code प्रयोग गरिन्छ। क्वेसन नम्बर 36, यहाँ कृत्रिम भाषाबाट अनुवाद गरिएका केही शब्दहरू दिएका छन्, तिनीहरूको आधारमा सही उत्तर विकल्पबाट छान्नुहोस् भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, HAPLRESBO, यो चाहिँ करेक्ट आन्सर हो। 55 जना विद्यार्थीहरू भएको कक्षामा रोशनी अगाडिबाट 14औं स्थानमा पढ्ने रहेछिन्। यदि उनको कक्षामा अरू 4 जना विद्यार्थीहरू थप भर्ना भएपछि उनले अघिल्लो स्थानभन्दा 3 स्थान पछाडि परेछिन् भने अब रोशनी पछाडिबाट कतिौँ स्थानमा पर्छिन् होला भनेको छ। कतिौँ स्थानमा पर्छिन् त?
यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, 43औँ स्थानमा। क्वेसन नम्बर 38, दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। 18, 20, 24 र 27 तपाईँहरूको लागि अप्सनहरू दिएको छ। यो चित्रमा चाहिँ 24वटा त्रिभुजहरू, ट्रायङ्गलहरू रहेका छन्। क्वेसन नम्बर 29, उत्तरतर्फ फर्किरहेकी एकजना केटी 180 डिग्रीको घडीको सुईको विपरीत दिशा घुम्छिन् र फेरि घडीको सुईको दिशामा 225 डिग्री घुम्छिन् भने अहिले उनी कतातर्फ फर्किरहेकी होलिन् पत्ता लगाउनुहोस्। यसको राइट आन्सर हो अप्सन नम्बर बी, उत्तर पूर्व दिशातर्फ। क्वेसन नम्बर 40, यो चाहिँ आइक्यू रिलेटेड क्वेसन रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, युआरपी, यो चाहिँ करेक्ट आन्सर रहेको छ। क्वेसन नम्बर 41, दिगो विकासका 17वटा लक्ष्यमध्ये गोल 5 केसँग सम्बन्धित रहेको छ? Gender equality, quality education, zero hunger, affordable and clean energy अप्सनहरू दिएको छ। 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 5 चाहिँ जेन्डर इक्वालिटीसँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर 42, तल दिएका भनाइ सही वा गलत के छन् छुट्याउनुहोस्। एकमा रहेको छ डिपिटी खोप भ्यागुते रोग, धनुषटङ्कार र लहरे खोकी विरुद्ध दिइने खोप हो, यो चाहिँ सही रहेको छ। दुईमा छ बिसिजी खोप बच्चा जन्मेको 1 वर्षभित्र दिइन्छ, यो पनि सही रहेको छ। पक्षघातबाट बचाउन बच्चालाई पोलियो खोप दिइन्छ, यो भनाइ पनि सही रहेको छ। बिफर रोग लिसा भाइरसको कारणले लाग्दछ, यो भनाइ चाहिँ साथीहरू गलत रहेको छ। त्यसैले यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर बी, भनाइ 1 2 3 ठिक र भनाइ 4 चाहिँ बेठिक रहेको छ। क्वेसन नम्बर 43, कुन भिटामिनको कमीले गर्दा मानिसमा रिकेटस रोग लाग्दछ? कुन भिटामिन हो त? यसको सही उत्तर हो अप्सन नम्बर डी, भिटामिन डीको कमीले। क्वेसन नम्बर 44, तलको भनाइ अध्ययन गरी विकल्पबाट सही उत्तर छनौट गर्नुहोस्। बर्ड फ्लू जनावरबाट मानिसमा सर्ने रोग हो, यो चाहिँ सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ स्वाइन फ्लू श्वास प्रश्वास सम्बन्धी रोग हो, यो पनि सही रहेको छ। बर्ड फ्लू सर्वप्रथम कम्बोडियामा देखा परेको थियो, यो चाहिँ सही होइन। त्यसैले यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हो option number C. Question number 45, तलका मध्ये कुन चाहिँ सार्क सङ्गठनका उद्देश्यहरू हुन्? एकमा दिएको छ आर्थिक वृद्धि प्रवर्धन, दुईमा दिएको छ सांस्कृतिक सहयोग अभिवृद्धि, तिनमा रहेको छ आतङ्कवाद विरुद्ध सैन्य सहयोग। कुन कुन हुन् त सार्क सङ्गठनका उद्देश्यहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, I र आइआई मात्र सही रहेका छन्। क्वेसन नम्बर 46, नेपालले हालसम्म कतिवटा टी20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागिता जनाएको छ? दुईवटा, तिनवटा, चारवटा र पाँचवटा। कतिवटा टी20 विश्वकपहरू खेलेको छ त साथीहरू नेपालले? यसको सही उत्तर हो अप्सन नम्बर बी, तिनवटा। सर्वप्रथम चाहिँ सन् 2014, त्यसपछि सन् 2024 र त्यसपछि चाहिँ सन् 2026मा खेलेको थियो। क्वेसन नम्बर 47, विश्वविख्यात दार्शनिक सुक्रातको जन्म कुन देशमा भएको हो? रुस, अमेरिका, जर्मनी र ग्रिक। कुन देशमा भएको थियो त? ग्रिक देशमा भएको हो। क्वेसन नम्बर 48, युरोपियन युनियनका सम्बन्धमा देखाएका मध्ये कुन भनाइ सत्य होइन? राजधानी बेल्जियममा रहेको छ, यो भनाइ चाहिँ सत्य हो। त्यसै गरी बीमा दिएको छ 31वटा सदस्य राष्ट्रहरू छन्। साथीहरू यो भनाइ चाहिँ गलत रहेको छ। त्यसै गरी बेलायत यसको सदस्य होइन, यो पनि सही रहेको छ। स्पेन यसको सदस्य हो, यो पनि सही नै रहेको छ। क्वेसन नम्बर 49, तल दिएका मध्ये जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो सार्क राष्ट्रको क्रम कुन सही छ भनेको छ। यसको सही उत्तर हो option number B, Pakistan, Bangladesh, Afghanistan र नेपाल, यो क्रम चाहिँ सही रहेको छ। र अन्तिम क्वेसनमा रहेको छ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको स्थापना कहिले भएको हो? सन् 1967 अगस्त 8, सन् 1976 अगस्त 8, सन् 1977 अगस्त 8, सन् 1987 अगस्त 8 अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, सन् 1967 अगस्त 8मा भएको थियो आसियानको स्थापना। यसै गरी अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। Okay, bye.